हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी इन्भर्स सर्कुलर फङ्सनको केही इक्जाम्पलहरू सल्भ गर्न लागेछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आज हामीलाई के दिएको छ त भन्दाखेरि prove that sin inverse 4/5 plus sin inverse 5/13 plus sin inverse 16/65 equals to pi by 2। अब यो क्वेसनलाई हामीले कसरी सल्भ गर्न सक्छौँ त भन्दाखेरि हेरौँ त, यसमा हामीसँग सबै यतापट्टि कन्स्ट्यान्ट टर्महरू मात्रै छ, भनेपछि भेरिएबलको कुरा हामीले गर्नु परेन, जस्ट यसमा फर्मुला लाएर हामीले एडिसन मात्र गर्ने हो। भनेपछि LHS equals to के भयो त sin inverse 4/5 plus sin inverse 5/13 plus sin inverse 16/65। अब हेरौँ त हामीसँग sin inverse A plus sin inverse B को फर्मुला के छ त भन्दाखेरि sin inverse A root under 1 minus B square plus B root under 1 minus A square। भनेपछि sin inverse 4/5 root under 1 minus 5 square by 13 को square plus 5/13 root under 1 minus 4 square by 5 square plus sin inverse 16/65 जस्ताको जस्तै। अब यसमा हामीले एड गर्दाखेरि यही दुईटालाई लिनुको लागि स्पेसिफिक रिजन छैन, जस्ट हामीले फर्स्ट र सेकेन्ड भनेर लियौँ। यसमा हामीले सेकेन्ड र थर्डलाई लिएर एडिसन गरेको भयो भने समस्या हुँदैन थियो। भनेपछि के भयो त यो अब sin inverse 4/5 के भयो त यो रुट अन्डर 13 स्क्वायर भनेको 169 minus 25 divide by 169 plus 5/13 root under 25 minus 16 divide by 25 plus sin inverse 16 upon 65 भयो। भनेपछि हेरौँ त equals to sin inverse 4/5 into 169 minus 25 भनेको कति हुन्छ त 144 हुन्छ। 144 भनेको 12 को स्क्वायर हो र 169 भनेको 13 को स्क्वायर हो, जसलाई रुट अन्डर गरेपछि हामीसँग कति हुन्छ त 12/13 मात्र बाँकी हुन्छ। Plus 5/13 into 25 minus 16 भनेको 9, जुन भनेको 3 स्क्वायर, त्यसै गरी 25 भनेको 5 स्क्वायर भनेपछि 3/5 मात्र बाँकी हुन्छ। Plus sin inverse 16/65। अब यति सबै हामीले जोड्यौँ भने क्यालकुलेटरबाट कति हुन्छ त हामीसँग भन्दाखेरि sin inverse 63/65 plus sin inverse 16/65। अब भनेपछि यसमा पनि हामीले फेरि फर्मुला लाउनु पायौँ, इक्वल्स टु के भयो त sin inverse 63/65 root under 1 minus 16 square by 65 को square plus 16/65 root under 1 minus 63 को स्क्वायर अपन 65 को स्क्वायर, यति भयो इक्वल्स टु। अब यो भ्यालुलाई हामीले क्यालकुलेटरमा यतिकै राख्ने हो भने हामीसँग कति भ्यालु आउँछ त त्यसको भन्दाखेरि sin inverse 65/65 आउँछ। भनेपछि 65/65 भनेको 1 भयो। 1 भनेको के भयो त sin inverse जस्ताको जस्तै sin 90 degree भनेको पाई बाई 2 भनेपछि sin inverse र साइनले एकअर्कालाई के गर्छ त क्यान्सल आउट गर्छ। हामीसँग के बाँकी भयो त पाई बाई 2 इक्वल्स टु के हो त हाम्रो RHS हो। यही चिज हामीलाई प्रुभ गर्नु भनेको छ, हामीले प्रुभ गऱ्यौँ। ल भनेपछि यो क्वेसन हामीले यसरी गर्दा रहेछौँ। यो त भयो हाम्रो फर्स्ट क्वेसन। अब हेरौँ नेक्स्ट क्वेसनमा हामीसँग के छ त। हेरौँ त, if tan inverse A plus tan inverse B plus tan inverse C equals to pi, prove A plus B plus C equals to ABC। हामीसँग tan inverse A plus tan inverse B plus tan inverse C equals to pi दिएको छ। हामीले अब A plus B plus C equals to ABC हुन्छ भनेर प्रुभ गर्नु पर्यो। अब यसको लागि हेरौँ त हामीले सल्भ गर्दाखेरि सुरुमा के गरौँ भन्दाखेरि let tan inverse A equals to alpha, tan inverse B equals to beta र tan inverse C equals to के गरौँ त गामा गरौँ। भनेपछि के हुन्छ त यसबाट भन्दाखेरि A equals to tan alpha, B equals to tan beta र C equals to tan gamma यति हुन्छ। भनेपछि अब हामीसँग गिभनमा के छ त tan inverse A plus tan inverse B plus tan inverse C equals to pi छ। भनेपछि alpha plus beta plus gamma equals to pi भयो। भनेपछि हेरौँ त alpha plus beta equals to pi minus gamma भयो। अब दुवैतिर हामीले tan लिने हो भने के हुन्छ त भन्दाखेरि tan alpha plus beta equals to tan pi minus gamma भयो। भनेपछि यसको भ्यालु केसँग बराबरी हुन्छ त? माइनस टेन गामासँग, किनकि टेन पाई माइनस गामा भनेको tan 180 degree minus theta हो। 180 डिग्री माइनस थिटाको लागि टेनको भ्यालु के हुन्छ त? नेगेटिभ हुन्छ। अब यसमा हामीले टेन अल्फा प्लस बिटाको फर्मुला लाउने हो भने tan alpha plus tan beta upon 1 minus tan alpha dot tan beta equals to minus tan gamma यति हुन्छ। भनेपछि अब यसलाई हामीले मल्टिप्लाई गर्ने हो भने हेरौँ त, tan alpha plus tan beta equals to minus tan gamma र minus into minus plus tan alpha dot tan beta dot tan gamma। भनेपछि के भयो त? Tan alpha plus tan beta plus tan gamma equals to के भयो त? Tan alpha dot tan beta dot tan gamma भयो। अब टेन अल्फा भनेको हामीसँग के छ त? ए छ, टेन बिटा भनेको बी छ, टेन गामा भनेको सी छ, equals to A dot B dot C। यही चिज हामीलाई प्रुभ गर्नुपर्ने थियो, हामीले प्रुभ गऱ्यौँ। अब यो क्वेसन चाहिँ हामीलाई कि भेरी भेरी इम्पोर्टेन्ट क्वेसन छ। किन छ त भन्दाखेरि हेरौँ त, यो स्टेटमेन्ट हामीले सम्झिने हो भने क्लास 10मा अप्सनल म्याथमेटिक्समा प्रुभ गर्न सोधेको हुन्थ्यो हामीलाई। के सोधेको हुन्थ्यो त भन्दाखेरि हेरौँ त, A plus B plus C equals to pi हुँदाखेरि हामीले यो स्टेटमेन्ट प्रुभ गर्नु पर्थ्यो। अल्फाको ठाउँमा ए हुन्थ्यो, बिटाको ठाउँमा बी हुन्थ्यो, गामाको ठाउँमा सी हुन्थ्यो। यही स्टेटमेन्ट हामीले प्रुभ गर्नु पर्थ्यो। भनेपछि कुनै पनि स्टेटमेन्टको जुन हामीसँग प्रुभ गर्नको लागि डबल मिनिङ हुन्छ, पहिला पनि सोधेको अर्को च्याप्टरमा पनि सोध्न मिल्ने, त्यस्तो क्वेसनहरूलाई चाहिँ जहिले पनि प्रायः जसो फोकस गर्छ इक्जाममा सोध्नको लागि। त्यही भएर यो क्वेसन चाहिँ के हो त? इक्जाममा सोध्ने हाई प्रोबेबिलिटी क्वेसन हो। त्यही भएर ध्यान दिएर हेर्नु। योसँग हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी यस्तै इक्जाम्पल सल्भ गर्छौँ। See you in the next video.